हेलो नमस्ते, welcome back to my channel. म चाहिँ सुरेश ब्लग्स। त्यही आज हामी चाहिँ नागोयातिर जानु लागेको, अलिकति ब्राइटनेस कम भएको जस्तो छ। त्यो अब चाहिँ हामी चाहिँ यसो आज चाहिँ म रोड बाइकमा छु है, कुदाउँछु अब कस्तो के हो जस्तो हुन्छ हेरौँ ल है त। ओके गाइज, हामी चाहिँ अब यहाँबाट नागोया जाने भनेको आज दाजुभाइ निक्लेर अब किन नसक्छु हामी चाहिँ यता जाने आज। आज त म रोड बाइकमा छु, मेरो पहिलाको रोड बाइक कस्तो छ त बवाल छैन। आज हामी रोड बाइक मेरो चाहिँ साइकल त्यो बुस्ट नपाएको कारणले चाहिँ त्यो मगाएको थिएँ, एक हप्ता लाग्ने भयो थियो, साइकल त्यतिकै राखेको छु होइन, बनाएपछि चलाउनु पर्ने हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ साइकल यस्तो बवाल छ कि यो साइकल चलाइहिँडेको छ। हिँड्ने यो हाइवे हिँड्ने है हामी, हिँड्न न अगाडि हिँड। ओके, उसको साइकल पनि नयाँ छ, मार्लिनको होइन, बवाल छ। ट्याक्सी भनौँ, ट्याक्सी माउन्टेन बाइक बवाल कुद्छ त्यो साइकल पनि। गोटी सानो छ नि त होइन, सिएसटी टायर भएको, अब रेसहरू खेल्ने टायरहरू छ क्या। रोक रोक, सिधा जाने हो क्या हामी, सिधा ए सिधा जाने हो क्या। म चाहिँ रोड बाइकमा छु आज। हाम्रो सोल्टी चाहिँ माउन्टेन बाइक ट्याक्सी म छ होइन। त्यही हो, हामी चाहिँ आज एकन आगो जाउँ भनेर आज चाहिँ हामी हाइवे जान्छौँ, किनकि मेरो रोड बाइक छ नि त होइन। त्यही कारणले चाहिँ अब मामाहरूको गाडी हेर्नु खतरा, मामाको गाडी चाहिँ उसको अब माउन्टेन बाइक छ, माथि माथि चढ्छ। अब मेरो यहाँ रोड बाइक छ, रोड बिना अरू ठाउँ हिँड्नै मिल्दैन। र मेरो साइकलको टायर पनि किन्नुपर्ने भए, यसको टायर पनि किन्नुपर्छ। फर्स्ट जापानमा आएर किनेको रोड बाइकै हो। अब यिनीहरू सब मेन्टेन गर्नुपर्ने छ क्या। अनि मेरो कुरा भनेको सामान अझै पुरै आइरहेको छैन कि मेरो साइकलको होइन, अनि पैसा पनि अलिक कम भइरहेको थियो। अब पैसा आएपछि मेन भनेको साइकलको टुल्स मगाउनु पर्ने छ अलिकति दुई तिनवटा, अनि सबै साइकलहरू बनाउने बिस्तारै बिस्तारै अब अरूको बिग्रेको साइकलहरू बनाउने सोचिरहेको छु। तपाईँहरू कसैको साइकल बिग्रेको छ भने ल्याइदिनु ल, 50% होइन। म थोरै सामानको पैसा मात्रै लिएर अनि थोरै आफूले काम गरेको पैसा मात्रै लिएर बनाइदिन्छु एकदम सस्तो। जस्तो 6-7 हजार लाग्छ भने 2 हजारमा बनाइदिन्छु म, त्यस्तो हो कि। अब सामानै फेर्नु पऱ्यो भने त अब महँगै पर्छ होइन। त्यही हो, सम्झिनु होला नागोयामा कता छ भने। अब पसलमा छोड्यो भने त 2-3 दिन लाग्छ नि त, म आफै चाँडै बनाइदिन्छु। अब टाढा छ भने घरमा आएर पनि बनाइदिन्छु होइन, त्यतिको सुविधा दिन्छु म। त्यही होइन, यहाँको विकास होइन, क्रेन सेनको। म साइकल यता माथि उकाल्न पनि डर लाग्छ कि, किनकि यता चाहिँ डाँडा काँडा भएर चाहिँ साइकल चाहिँ उयो हुन्छ कि, मेरो पङ्चर हुने चान्स हाई हुन्छ कि, त्यही भएर चाहिँ यता त रोड कुदाउनु मन लाग्छ। बवाल छ नि। एक दिन हामी साइकल जानुपर्छ दामी तरिकाले। आज जाने भने चाहिँ आज भएन, पर्सितिर लङ जानुपर्ने हुन्छ होइन। ओके, मामाले फेरि मार्छ नि हामीलाई। बाइक र रोड बाइक फरक हुन्छ। माउन्टेन बाइक भनेको पुरै प्रेसरै चलाउनुपर्छ र रोड बाइक भनेको इजी हुन्छ क्या, इजी पनि हुन्छ र एकदम छिटो पनि कुद्छ र साइकल हलुका पनि हुन्छ। माउन्टेन बाइकहरू चाहिँ कस्तो हुन्छ, त्यो स्टन्टहरू गर्ने, अलिकति स्टन्ट मनपर्ने, जम्प गर्नु मनपर्नेहरूलाई चाहिँ माउन्टेन बाइक गुड्छ होइन। तर हेल्थको लागि चाहिँ मलाई चाहिँ अलिकति रिस्क नलाने भनेको रोड बाइक हो क्या। रोड बाइक राम्रो हो किन शरीर आफ्नो हेल्थ पनि राम्रो हुन्छ र शरीरको मेन्टेन पनि राम्रो हुन्छ। माउन्टेन बाइकहरू त लड्यो भने त जे होस् हातखुट्टा नाश हुने चान्स बढी हुन्छ कि, त्यही भएर झ्याप्पै माउन्टेन बाइकिङ नगर्नु होला भन्छु म चाहिँ। अलि ट्याक्क यस्तो त्यो धेरै एक्सपिरियन्स भएपछि के सानो कुराबाट बटुल्दै गएर मात्रै माउन्टेन बाइकिङ गर्नु होला, किनकि मैले माउन्टेन बाइकिङ गरेको 7-7 वर्ष हुन लाग्छ, त्यही भएर अझै पनि म पर्फेक्ट छैन कि हुन्छ नि। म नर्मल नर्मल सक्छु होइन, अब म ट्रेलहरू सक्दैन क्या अझै पनि राम्रो, नर्मल ट्रेलहरू त सक्छ, मेन डाउन हिल ट्रेलहरू चाहिँ गाह्रो पर्छ मलाई। अब यता यस्तो छैन नि त होइन, अब नेपाल गएर हान्नुपर्छ। यहाँ लाएर नेपाल जाँदाखेरि लिएर जान्छु म दुइटा साइकल जति, साइकल लाने हो यहाँबाट। त्यो भएर अनि म चाहिँ ओके ल अब है, हावा बढी चलिरह, अब नागोतिर भेटौँ ल। साइकल कुद्नको लागि यत्रो ठुलो ग्याप हुन्छ होइन, यो गाडीहरूले उताबाट साइकल आउनु देख्ने बित्तिकै रोक्छ कि, गाडीले बाटो काट्दैन कि, 2-3 मिनट लाग्छ पुरै रोक्छ कि, रोकेर फर्स्ट प्रायोरिटी मान्छे, मान्छे पछि साइकल, साइकल पछि बल्ल गाडी हो कि होइन नि। यहाँ त ठुलो भ्याकलले सानो भ्याकल्सहरूले हेप्न मिल्दैन कि होइन। यो गाडीले मजाले कस्तो रोक्छ है, अब एकछिन हामी नकटेसम्म रोक्छ क्या, त्यो हो कि त्यस्तो हुन्छ क्या। एकदम यहाँको मान्छे म्यानरयुक्त छ क्या, त्यो म्यानर भएर नै देश चले जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब सबै अब मेन भनेको अभिभावक र सबैहरू नै के अरे जस्तो क्लासमा नि होइन, टिचर राम्रो भएर नि अनि स्टुडेन्टहरू नराम्रो हुन्छ नि त। टिचर पनि राम्रो, स्टुडेन्ट पनि तिनीहरू टिचर भने मान्यो भने त एकदम गुड हुन्छ नि त होइन। जे पनि चिज फलो मान्छ कि रुल्समा जान्छ कि सबै रुल्सलाई एकदम ठुलो मान्छ यिनीहरूले, त्यही भएर है त। हामी एकछिन रोड बाइकको उजमा छिर्छौँ आज। यहाँ चाहिँ बाइक सप छ कि एउटा दामीको, यहाँ छिर्ने हामी चाहिँ आज। त्यो साइकल स्टोर भिजिट गरिसकेँ होइन, साथीलाई देखाइदिएको। अब मैले त नागोयाको चाहिँ साइकल स्टोरहरू सबै चिन्छु होइन, अब भिजिट गराइदिएको। अब यहाँबाट चाहिँ हामी नागोया जान्छौँ, यहाँ नागोया अगाडि छ रमाइलो के छ। हामी त अहिले त अब मेरो साथी पाइयो, जे होस् पहिला सोधिहाल्छ। लेडी साइकल थियो उसको चाहिँ, त्यो बेचेर अब त्यो चाहिँ नचलाउने नि, अनि माउन्टेन बाइक चलाउने भने माउन्टेन बाइक किन्ने भनेको थियो, ठ्याक्कै अहिले पाइहाल्यो। हामीसँग चाहिँ अब तिनवटा माउन्टेन बाइकिङ छ, अब तिन दाजुभाइहरू घुमिन्छ कहिले कहिले है त। यहाँबाट चाहिँ अस्तिको भ्यू बवाल देखाइन्छ है म। यो यहीँबाट यहाँ खतरा छ क्या भ्यूमा गाइस होइन, बवाल छ कि। यहाँ अब नागोया आउनु लाग्यो हामी चाहिँ। हाम्रो घरबाट चाहिँ आधा घन्टा जति लाग्छ नागोया आइपुग्नलाई साइकलमै, किन सिङ्गो बढी छ नि त होइन, त्यही भएर। ओके, हामी चाहिँ अब सिधै जाने, हामी सिधै गयो नि त उता। त्यो उता ठुलो बिल्डिङको नि पछाडिपट्टि जाने क्या, त्यो पनि पछाडि बिल्डिङमा जाने हामी चाहिँ। तर खानेकुरा किन्नु जाऊँ भनेर। हाँ के कहाँबाट? अहिले जाऊँ ल, अहिले पछि खाने आज मोमो खाने आज। के उ त्यो भाँडा तल माग्ने नि दिन्छ त्यो दाइले। गाइज आज हामी चाहिँ हजुरहरूलाई नागोया सहर घुमाउँछ होइन, कस्तो छ भनेर। म चाहिँ फिल्टर, एन्टी फिल्टर युज गरेको भएर चाहिँ त्यस्तो फेस मान्छे फेस चाहिँ त्यस्तो क्लियर देख्दैन, तर बाहिर ब्याकग्राउन्ड चाहिँ बवाल देख्छ क्या, त्यही भएर एन्टी फिल्टर युज गरेको छु। ओके, let's चाहिँ अब देखाइहाल्छु नागोया, पहिला पनि देखाएको तर आज राम्रोसँग देखाइदिन्छु। हामी उता जाने पनि प्लान छ, उता ठ्याक्क त्यहाँ पनि जानुपर्ने हुन्छ। ओके है त।